रासोपा उम्मेद्वार खगेन्द्र सुनारले गाई काटेर खान पाउनुपर्छ भनेपछि मतदाताले रासोपाका उम्मेद्वारलाई घेरेका छन्। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा मत माग्दै हिँडेकी तोसीमा कार्कीलाई घेरेर स्थानीयले रासोपाको आधिकारिक जवाफ मागेका हुन्। रासोपा नेताले हिन्दूहरूको आस्थामाथि आक्रमण गरेको भन्दै स्थानीय मतदाताले कार्कीलाई र्याख र्याख्ती पारेका थिए। विप्लवका उम्मेद्वारलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताले भव्य स्वागत गरेका छन्। नेकपा माओवादीको तर्फबाट गुलाब चिन्ह लिएर निर्वाचनमा होमिएका धनराज शाहीलाई स्थानीय मतदाताले भव्य स्वागत गरेका हुन्। शाही संविधानको पुनर्लेखन, राज्यको पुनर्संरचना, आत्मनिर्भर अर्थतन्त्र, शिक्षा र स्वास्थ्य निशुल्क गर्ने, युवालाई रोजगारीको ग्यारेन्टी दिने लगायतका एजेन्डासहित घर दैलो अभियानमा जुटेका छन्। नेपाली बजारमा चाँदीको मूल्य 80% बढ्ने भएको छ। नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न शाक्यका अनुसार चाँदीको मागमा तीव्र वृद्धि देखिएको बताउँदै अझै 80% मूल्य बढ्ने अनुमान गरेका छन्। चाँदीको मूल्य 80% सम्म बढ्ने र 20% करेक्सन हुने सम्भावना रहेको उनको भनाइ छ। मंगलबार चाँदी प्रति तोला 6870 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली काङ्ग्रेसले रासोपा काङ्ग्रेसका लागि मुख्य प्रतिस्पर्धी नभएको जनाएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा रासोपा नभई पुरानै पार्टीसँग काङ्ग्रेसको प्रतिस्पर्धा हुने दावी गरेका छन्। चालिसेले विशेष महाधिवेशनपछि नयाँ नेतृत्व आएकाले जनतामा विश्वास जागेको बताए। उनले जे भने पनि देश रासोपामय बनेको छ। प्रचण्डलाई हराउन एमाले गरेको सम्झौता भङ्ग भएको छ। रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा प्रचण्डका विरुद्ध सन्दीप पुनलाई समर्थन गर्ने गरी एमाले गरेको सम्झौता भङ्ग भएको हो। एमाले रुकुम पूर्वका उम्मेद्वार लीलामणि गौतमले अध्यक्ष केपी ओलीलाई नै भेटेर त्यो क्षेत्रमा जित्न सकिने आधार देखाएका थिए। ओलीलाई विश्वास दिलाएका गौतमलाई जितेर आउने शुभकामना दिएका छन्। बालेन शाहलाई भोट माग्न सादा पोसाकका प्रहरी समेत फिल्डमा खटिएका छन्। झापा 5 का उम्मेद्वार बालेनकी श्रीमती सबिना काफ्लेसँग सरकारले खटाएका सादा पोसाकका सुरक्षाकर्मीले पनि स्थानीयसँग भोट मागेका हुन्। सबिनाको सुरक्षाका लागि वर्दीमा खटाउँदा प्रश्न उठ्ने देखेर प्रहरी प्रशासनले 5 जना सादा पोसाकका प्रहरी खटाएको थियो। रवि लामिछानेलाई जेल पठाउने युवराज सफल आफै पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। रविको मुद्दा फिर्ता लिएको विषयमा महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्तालाई विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गाली गलोज गरेको उनीमाथि आरोप छ। बालेन शाहसहित 5 चर्चित नेता निर्वाचन आयोगको फन्दामा परेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले बालेन शाह, हर्कराज साम्पाङ, निकोलस भूषाल, महेश बस्नेत र शोभा पाठकलाई स्पष्टीकरण सोधेको छ। बालेनले झापा 5 का अर्का उम्मेद्वार केपी शर्मा ओलीको पोस्टमा हत्यारा भनेको, निकोलसले जेन्जीको आइकोनिक जुत्ता आफ्नो चुनाव चिन्ह भनी प्रचार गरेको, हर्क साम्पाङले चुनावी प्रचारमा बालबालिकाको प्रयोग गरेको, महेश बस्नेतले बालेनलाई छाउरा भनेको र शोभाले आफ्ना प्रतिस्पर्धी उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको विषयमा आयोगले स्पष्टीकरण सोधेको हो। मृत्यु र जीवनको दोसाँधमा रहेका जेन्जी युवालाई भेट्न दुर्गा प्रसाई माइती घर पुगेका छन्। निर्वाचनका गतिविधि तत्काल स्थगित गरेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने लगायत 6 बुँदे माग राखेर अनसनरत सोडारीलाई समर्थन गर्न प्रसाई अनसनस्थल पुगेका हुन्। सोडारीका मागमा प्रसाईले समर्थन जनाउँदै माग पूरा गर्न प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाब दिनुपर्ने बताए।